हेलो साथीहरू, मलेसियामा बस्ने साथीहरू, आज तपाईहरुलाई मलेसियाबाट नेपाल कसरी पैसा पठाउने, त्यो पनि होटलिङ सिममा कसरी आफू पैसा पठाउने हो, यो जानकारीको लागि तपाईहरुलाई म देखाउनु छु कसरी पठाउने रहेछ। यो भिडियो हेरिदिनु होला अलि राम्रो मजाले। र यसरी फोन कलमा गएर तपाईले आफ्नो किबोर्डमा गएर *100 अनि ह्यास अनि कल गर्नु त्यसमा। अनि मेरो एक नम्बरमा सिम छ होटलिङको, एक्सिस लेखेको, त्यसमा मैले ओके गर्छु। र यता यस्तो अप्सन आयो भने तपाईलाई केही गर्नु पर्दैन, 4 नम्बर थिचिदिनु भने 4 यसरी मैले थिचे जस्तै गर्नु, 4 नम्बर हेर्नुहोस् तपाईँले यहाँ हेर्ने हुन्छ, तपाईँले सबै अप्सन आएछ। यसरी तपाईँले 4 नम्बर फेरि आइसिआर हेर्नुहुन्छ, तपाईँले 4 नम्बरमा थिचेर यसरी 4 नम्बर मैले थिचेँ। ल हेर्नुहोस्, 1 नम्बरमा बङ्गलादेश रहेछ, त्यस्तै हाम्रो नेपाल 7 नम्बरमा छ। यसरी 7 नम्बरमा गएर सेन्ड गरिदिनुहोस् र यता नम्बर माग्छ, तपाईँले 977 मात्रै लेख्नु, नेपालको 00 लाग्दैन, 977 मात्रै। यसरी म आफ्नो नम्बर हाल्छु। यसरी तपाईँले प्लस काटिदिनुहोस्। यसरी तपाईँले नम्बर हानिदिएर अब कति पैसा पठाउनु, 1 नम्बरमा 50 रुपियाँ छ, 3 रुपियाँलाई जान्छ मलेसिया रिङ्गिटले, 2 रुपियाँमा 100 रुपियाँ छ, 5 रुपियाँ मलेसियाको 50 सेन्टमा जान्छ। त्यसै गरी 3 नम्बरमा 200 रुपियाँ छ, 4 नम्बर 300, योभन्दा बाहेक अरू जाँदैन। तपाईँले यो गर्नुहोस्, मैले अहिले पठाउँदैछु। यसरी तपाईँहरूले देखाउनको लागि 3 नम्बर मैले 10 रुपियाँ हाल्दैछु मलेसियाको, नेपालको 200 रुपियाँ जान्छ। यसरी 3 मैले थिचेर सेन्ड गरिदियो। अनि यता केही गर्नु पर्दैन, तपाईँले नेक्स्ट पेज देख्नु भएको छ, तपाईँले हेर्नुहुन्छ 01 लेख्नुहोस्, सेन्ड गरिदिनुहोस्। र यता कन्फर्ममा छ 1 नम्बर, यसरी कन्फर्म गरिदिनुहोस्, ओके गरिदिनुहोस्, तपाईँले मेसेज आउँछ। ल आयो साथीहरू, हेर्नुहोस् मेरो पैसा सेन्ड भइसकेछ। यसरी मेसेज खोलेपछि ल यो मेरो हो, पैसा 10 रुपियाँ गइसकेछ, आरएम 200 रुपियाँ। यसै गरी तपाईँले भेट्नुहुनेछ मजाले, केही पैसा लाग्दैन तपाईँलाई। यो भिडियो हेर्नुभएको सबै साथीहरूलाई भन्न चाहन्छु, राम्रो लाग्यो भने सेयर गरिदिनु र मेरो च्यानल सब्सक्राइब गरिदिनु। धन्यवाद।